अहिले तपाईँको श्रीमानलाई परमेश्वरको आत्मा र शक्तिद्वारा हिँडेको कुरा विश्वास गर्नुहुन्छ? बाटो त्यहाँ छोड्नुहोस्। यो मानिस दिदी पक्रिनुहोस्, कुनामा दौडेर जानुहोस्। परमेश्वरलाई ताली बजाएर धन्यवाद। बिस्तारै जानुहोस्, बिस्तारै जानुहोस्। परमेश्वरलाई ताली बजाएर धन्यवाद। परमेश्वरलाई ताली बजाएर धन्यवाद। परमेश्वरलाई ताली बजाएर धन्यवाद। परमेश्वरलाई ताली बजाएर धन्यवाद। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। ल आउनुहोस् भाइ, तपाईँ आउनुहोस्। ओ रा बा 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 बा। ओ रा बा। भाइ, तपाईँले 11 महिनापछि तपाईँ हिँड्न सक्दा परमेश्वरलाई के भन्नुहुन्छ?
म धन्यवाद दिन्छु प्रभुलाई।
अनि अरूलाई के भन्नुहुन्छ? तपाईँको भिडियो हेर्ने मानिसहरूलाई तपाईँ के भन्नुहुन्छ?
म धन्यवाद दिन्छु।
उनीहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ हिँड्न सकेको कारणले येशू प्रभुको नाममा तपाईँ के भनिदिनुहुन्छ उहाँहरूलाई?
म सुसमाचार सुनाउँछु।
परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। परमेश्वरलाई ताली बजाएर धन्यवाद। र म एउटा असल गवाही बाइबलको आधारमा यशायाहको पुस्तकले भन्दछ, गुँगाहरूले बोल्दछ, बहिराहरूले सुन्दछ। यशायाहको 35:5 पदमा जुन लेखिएको कुराहरू आज यहाँ हाम्रो कृष्ण दाजु चाहिँ 58 वर्षसम्म जीवनमा कहिले पनि नबोल्नु भएको, कान पनि नसुन्नु भएकोलाई म भन्छु। दाजु जय मसीह, तपाईँको नाम के हो? कृष्ण हो। अनि तपाईँ बोल्न सक्नुहुन्छ? बा भन्नुहोस्, आमा भन्नुहोस्, दिदी, दाई, भाइ, जय मसीह। ल हेर्नुहोस् त मेरो फेसबुकका साथीहरू, परमेश्वरको वचनमा सबै कुराहरू सम्भव छ। त्यसकारण अझै तपाईँहरूको प्रार्थना, तपाईँहरूको सल्लाह, तपाईँहरूको सुझाव मलाई खाँचो छ। यस्ता गुङ्गाहरू, यस्ता बहिराहरू आज संसारका मानिसहरूले बोलेर येशू ख्रीष्टलाई चिन्नुपर्छ। तपाईँहरूको प्रार्थना मलाई खाँचो छ। हस् त, धन्यवाद, बाई बाई।